अधिकार आफ्नो पहिचानको लागि लड्दाखेरि शरणार्थी हुनेको कथा चाहिँ फरक हो। रहरले देश छोड्ने र बाध्यताले देश छोड्ने चाहिँ फरक कुराहरू। उहाँहरू बाध्यताले देश छोड्नु भएको छ होला, भलै राष्ट्रिय परिचय, राजनैतिक परिचय हराउनु भनेको सबैभन्दा दुःख लाग्दो कुरा हो क्या। तर पनि अब के थियो भने कानुनी प्रक्रियाका कुराहरू थिए, संविधानका कुराहरू थिए, धेरै कुराहरू अप्ठ्यारा कुराहरू थिए होइन।
नमस्कार, साझा इन्टरटेनमेन्टको गेट इन्सपायर्ड इन्टरभ्यू सिरिजमा तपाईँहरूलाई स्वागत छ। आज हामीले एकजना निर्देशकलाई हाम्रो कार्यक्रममा बोलाएका छौँ अतिथिको रूपमा र उहाँको देश खोज्दै जाँदा भन्ने फिल्म चाहिँ अहिले हलमा चलिरहेको छ र आज हामी त्यही फिल्मको सेरोफेरोमा रहेर केही कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ निर्देशक प्रकाश आङदम्बे। प्रकाश दाई, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सुरज, साथै यो सम्पूर्ण कार्यक्रम हेर्नुहुने तपाईँहरू सबैमा धेरै धेरै नमस्कार र यहाँहरूले यो कार्यक्रम हेरेर सुझाव सल्लाह दिन उनीहरूको लागि पनि अनुरोध गर्छु।
सुरुमै दाई एकदम म सिधै जान्छु, यो देश खोज्दै जाँदा भन्ने मुभी चाहिँ किन बन्यो?
यो छोटकरीमा अब भन्न त गाह्रो छ, त्यही पनि अब कस्तो भने नेपाली भाषी भुटानी शरणार्थीहरू नेपालमा धेरै ठाउँबाट शरणार्थी भएको छ, जस्तै बर्माबाट भएको छ, इन्डियाका कति ठाउँहरूमा पनि धेरै मान्छेहरू नेपाली भाषी नेपाली जातिहरू बस्नु भएको छ, उहाँहरूले पनि राजनीतिक अधिकार पाउनु भएको छैन। त्यसै गरी भुटानमा बस्नुभएका भुटानी नेपाली भाषी भुटानीहरू जब लखेटिएर 1990 ताकादेखि सन् 1990 ताकादेखि नेपाल आउनुभयो, उहाँहरू नेपालको पूर्वको झापा र मोरङको विभिन्न शिविरहरूमा दसौँ वर्ष बिसौँ वर्षसम्म रहनुभयो, अझै पनि हुनुहुन्छ। अनि उहाँहरूको भोगाइलाई चाहिँ नजिकबाट देख्ने मौका मिल्यो। हामी कला साहित्यमा काम गर्ने मान्छे, दमकमा बसोबास हुन्थ्यो, अनि उहाँहरूसँगको संवेदनाले पनि नजिक भइयो, धेरै हिसाबले नजिक भइयो। उहाँहरू देश फर्किन चाहनुहुन्थ्यो, सक्नु भएन, तेस्रो देश बाध्यताले जानुभयो। त्यो कुराहरूले चाहिँ हामीलाई, त्यो घटनाले चाहिँ एकदम धेरै भावुक बनायो, संवेदनशील बनायो र यो माथि केही काम गर्नुपर्छ भन्दै जाँदाखेरि चाहिँ यसलाई चाहिँ फिचर मुभी गरौँ भनेर हामीले बनाएका हौँ।
त्यसमा चाहिँ जस्तो कथा भन्ने अरू धेरै माध्यमहरू हुन सक्थे होइन, जस्तो उपन्यास हुनसक्थ्यो, कथा हुनसक्थ्यो, तर फिल्म नै छानिएर आउँदाखेरि चाहिँ तपाईँलाई केले चाहिँ हुन्छ नि यसलाई चाहिँ मैले फिल्मबाटै प्रस्तुत गर्नुपर्छ, यसैबाट देखाउनुपर्छ भन्ने लाग्यो?
यसमा धेरै पाटाहरू छन्। मान्छेको सिङ्गो 1.5 लाख नेपाली भाषी भुटानीहरू जसले चाहिँ राष्ट्र नै गुमाए, देश गुमाएका 1.5 लाख जनताको चाहिँ उहाँहरूको बिसौँ वर्षसम्मको भोगाइलाई चाहिँ शब्दले मात्रै पनि नथेक्ने, तस्बिरले मात्रै पनि नथेक्ने, रङले मात्रै पनि नथेक्ने, क्यामेराले मात्रै पनि नथेक्ने, चरित्रले मात्रै पनि नथेक्ने, रङ्गमञ्चले पनि नथेक्ने, के गर्दा चाहिँ आउँछ त यो सबै कुराहरू भन्दा चाहिँ यो हामीलाई चाहिँ यो चलचित्रको क्यानभास चाहिँ उपयुक्त प्रभावकारी माध्यम होला, ताकि त्यहाँ चाहिँ सबै विधाहरू सम्मिश्रण हुन सक्छन्। त्यस कारणले गर्दाखेरि चलचित्रबाट चाहिँ अलिक यसलाई न्याय दिन सकिन्छ भन्ने लागेर हामीले यसो गरेका हौँ।
अनि जस्तो यो फिल्म निर्माण गर्दै गर्दा चाहिँ अब धेरै लामो समय लाग्यो होला होइन, हामीले फिल्म पनि हेऱ्यौँ, त्यसमा पनि तपाईँको एकदम ठुलो क्यानभासमा धेरै पात्रहरू कोरिएको पाइयो। अब त्यो फिल्म निर्माण गर्दा ताकाको केही अनुभवहरू कसरी सम्झिनुहुन्छ र किन?
धेरै छन्, अब यो सकिँदैन, किनभने चलचित्र स्क्रिप्टमा हाम्रो उपेन्द्र सुब्बा र म आफू भएर पनि अब पाँचौँ वर्षसम्म खोज्यौँ हामीले। चलचित्र देश खोज्दै जाँदा को टाइटलमाथि धेरै समय लाग्यो। देवेन्द्रराज भट्टराईले यसको टाइटल राख्नुभयो, अनि 20-30 हजार पैसा दिन सक्छु, काम सुरु गरौँ भन्नुभयो। अनि अब हामीसँग पैसा पनि थिएन होइन। अनि त्यो अवस्थामा एकातिर आर्थिक समस्या, अर्कोतिर राजनीतिक समस्या, क्याम्पभित्र पस्ने हामीसँग कुनै त्यस्तो आधिकारिक मतलब आधिकारिक त्यस्तो कुनै खालको लो तपाईँहरू पस्न भन्ने खालको कुनै पनि अधिकार पनि थिएन। त्यो यावत कुराहरू थिए। त्यसमाथि पनि कथा ठुलो, अरूको कथा संवेदनशील, कसैको इतिहासलाई हामीले रेला गर्नु हुँदैन थियो। त्यसलाई उनीहरूले भोगे जसरी नै पर्दामा उतार्नको लागि, त्यसलाई जीवन्तता दिनको लागि धेरै कलाकारहरू चाहिन्थ्यो। कलाकारहरू चाहिँ बाहिरको भन्दा पनि त्यहीँ जसले कथा भोगे उनीहरूकै कथालाई हामीले समेट्नु पाए अझै राम्रो हुने अवस्था पनि थियो। हामीले वर्कसपहरू पनि गऱ्यौँ। क्याम्पभित्र धेरै सङ्घ संस्थाहरू थियो, त्यसमा पनि इफका भुटान भन्ने एउटा क्याम्पभित्रको चाहिँ भाइ बहिनीहरूले चाहिँ क्रिएटिभ उसको लागि, कामको लागि चाहिँ एउटा संस्था खोलेका थिए। त्यसलाई देवकुमार राई जसले चाहिँ नेतृत्व गर्नुहुन्थ्यो, देवकुमार राई, डिके राई पनि भन्छौँ हामी। अनि त्यहाँका भाइ बहिनीहरूलाई, इफकाको भाइ बहिनीहरूले सेट बनाउनेदेखि लिएर त्यो जुत्ता चप्पल पुलको सिनहरूमा खोज्ने कामदेखि लिएर भारतीय प्रहरीको पोसाक सङ्कलन गर्नेदेखि लिएर मान्छेलाई हिर्काउने डन्ठा, अनि मुनिको ओरिजिनल ढुङ्गा छुट्टै, मान्छेलाई हान्ने ढुङ्गा छुट्टै, अनि त्यसमा पनि मान्छेलाई कुट्ने डन्ठा छुट्टै, तर बाहिर अर्को छुट्टै, तर देख्दा सेमन असर पनि नपर्ने गरी कामहरू गर्नुपर्ने थियो। जङ्गे पिलर त हामीलाई अब त्यहाँ सुटिङ गर्न मिल्दैन थियो। जङ्गे पिलर बनाउने काम पनि, सिमानाको त्यो स्तम्भ पनि बनाउने कामदेखि लिएर धेरै कामहरू भाइ बहिनीहरूले बिना पैसा होइन, हामीले त केही दिनु पनि सकेनौँ, उहाँहरूले काम गर्नुभयो। पर्दा पछाडि पनि अन्य धेरै भाइ बहिनीहरू हुनुहुन्छ, जस्तै असिस्टेन्टमा हाम्रो नवीन प्राचीन, हाम्रो सिजन दाहाल, महेश भण्डारी, लगायत धेरै भाइ बहिनीहरू पनि टिममा पनि हुनुहुन्थ्यो। यता अब क्रुमा पनि थुप्रै हुनुहुन्थ्यो, जस्तै सञ्जय लामाजीहरू, हाम्रो सामदेन भुटियाजी, उहाँले एसोसिएसन डिरेक्सनमा एकदम धेरै कामहरू गर्नुभयो। अहिले धेरै धेरै कुराहरू छन्, कलाकार पनि साह्रै धेरै छन्, पर्दामा भन्दा पर्दा पछाडि अझै धेरै छन्, किनभने क्याम्पमा शिविरभित्र अधिकार नलिकन गएर त्योभित्र केही कुनै घटना घट्यो भने हामीलाई साह्रो पर्थ्यो होइन। अनि यो सबैको अनुष्ठानले बनेको, मैले यसलाई कोअर्डिनेसन गर्ने सौभाग्य पाएँ, उहाँहरूले मलाई विश्वास गरिदिनु भयो, त्यो चाहिँ मेरो अहोभाग्य हो। तर मैले सम्झिनुपर्ने साह्रै धेरै छन्, जसलाई यहाँनिर नाम लिएर साध्य छैन, जस मनैदेखि हृदयदेखि सम्झन सधैँभरि सम्झन्छु।
हजुर, अनि जस्तो फिल्मको कथा भन्दै गर्दा अथवा कथा देखाउँदै गर्दा चाहिँ निर्देशक भएकोमा सबैभन्दा भारी महसुस भएको कुनै समय छ अथवा निर्देशक हुन कति गह्रौँ रहेछ?
मलाई काम गर्दा त टिमले मभन्दा, मैले जति सोचेँ त्योभन्दा बढी टिमले मलाई मेरो कुराहरूलाई थामिदिनु भयो, उहाँहरूले त्यसलाई चाहिँ बोकिदिनु भयो, त्यसलाई निभाइदिनु भयो। त्यसले गर्दा मलाई सहज त धेरै सहज भयो। तर पनि अब के थियो भने कानुनी प्रक्रियाका कुराहरू थिए, संवेदनाका कुराहरू थिए, धेरै कुराहरू अप्ठ्यारा कुराहरू थिए होइन। अब गर्दै जाँदाखेरि चाहिँ के भयो भने त्यो विद्यार्थीहरूको स्कुलको सिन थियो, धेरैचोटि सर्ट लिनुपर्ने थियो, नानीहरू गर्मीले डङ डङ लडे, त्यतिखेर साह्रै नराम्रो लाग्यो, के हो याद कामहरू गरी हिँड्दैछु म भन्ने पनि फिल भयो। जब अन्तिम सिनमा त्यो घर, जब मेन पात्रले घर छोडेर जान्छ, त्यसपछि त्यो घर भत्काउने सिन, घर भत्काउने दृश्य छ, त्यो चाहिँ पहिला ओरिजिनल पनि के हुन्थ्यो भने क्याम्पमा एकदम अभाव थियो, कोही मान्छे तेस्रो देश गयो भने उसको रहेको टाटीहरू, उसको रहेको भित्ताहरू, उसको रहेको बाँसहरू, उसको रहेको सामान चाहिँ अरूले प्रयोग गर्नको लागि छिटोभन्दा छिटो भत्काएर लान्थे क्या आफ्नो लागि। त्यो दृश्य गर्दै जाँदाखेरि घर भत्किँदै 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 आयो, मलाई आँखा कतिखेर भरियो थाहा छैन है। म त यस्तो भावुक यस्तो भएँ कि मैले के यो चाहिँ यो किन मैले यस्तो कामहरू गर्नु परेको होला भनेर मलाई त यति विरक्त लाग्यो होइन। अनि धेरै नै पीडा लाग्यो। फेरि अर्को कुरो के भने अन्तर्राष्ट्रिय विषय हो, यसलाई चाहिँ हामीले हाम्रो कल्पनाले यसलाई चाहिँ ओभरल्याप्स गर्नु मिल्दैन थियो, किनभने संसारमा शरणार्थीको कुराहरू के छन् त्यो कुराहरू गर्नु थियो, यावत संवेदनाहरू थिए, यावत जिम्मेवारीहरू थिए। त्यो भएकोले गर्दाखेरि निकै नै हामीलाई गाह्रो त थियो, तर यो गाह्रोलाई चाहिँ टिमले एकदम सहज बनाइदिनु भयो।
अनि त्यसमा चाहिँ जस्तो तपाईँको पात्र, निर्देशक र कलाकार बिचको त्यो हुन्छ नि, निर्देशकले कलाकारको अथवा पात्रको भूमिका यो हो भनेर कलाकारलाई बुझाउने अनि कलाकारले त्यसलाई निभाउने हुन्छ नि, यो तिनजनाको बिचको सम्बन्ध चाहिँ कस्तो हुँदो रहेछ दाइ?
मलाई त के लाग्छ भने घरमा पनि सम्बन्ध त बुवा आमा परिवार सबै हुन्छ, सम्बन्ध त जेमा पनि जरुरी छ, अत्यन्तै जरुरी छ। त्यसमा पनि फिल्म मेकरले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने कलाकारमाथि डिपेन्ड हुने होइन क्या, कलाकारलाई त हामीले सहज वातावरण बनाइदिने, चरित्र बुझाइदिने होइन, त्यसपछि संवादहरू बुझाइदिने, उनलाई चरित्रमा चाहिँ इम्प्रोभाइज उसलाई गराइसकेर उसलाई रेडी गराइसकेपछि चाहिँ अत्यन्तै प्रेमिल माहौल बनाएर चाहिँ काम गर्न वातावरण बनाइदिनै पर्छ क्या हामीले चाहिँ। अनि त्यस कारणले गर्दाखेरि कतिपय कलाकारहरूले चाहिँ मैले सोचेको भन्दा पनि धेरै राम्रो चरित्र निभाउनु भयो, सम्भवतः उहाँहरूले त्यो विषयलाई नै अत्यन्तै न्याय दिनुभयो होइन। अनि हाम्रो एकदम फ्यामिली इन्भाइरोमेन्ट थियो, दुईजना मान्छे मात्रै हो अलिकति तलमाथि, अलिक सायद अब नवीन प्राचीन भाइ बिरामी भयो, म अलिअलि बिसन्चो भएँ, हामी दुईजना मात्रै हो टिममा, सुटिङभरि 1.5-2 महिनामा घट्ने अलिअलि, बाँकी चाहिँ सबै मोटाउनु भएको थियो क्या, किनभने त्यो चाहिँ फ्रेन्डली फ्यामिलियर एउटा इन्भाइरोमेन्ट भएर होला सायद।
अनि त्यो पछाडि चाहिँ अहिले तपाईँले जस्तो त्यो तेस्रो देश फिर्तीमा चाहिँ जानुभएको धेरै साथीहरूलाई तपाईँले पछाडि भेट्नु भएको छ, अनि अब यो देश खोज्दै जाँदा भन्ने मुभी पनि अब विश्वभरमा धेरै ठाउँमा देखाइयो, त्यसपछिको त्यो प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो, उहाँहरूले कसरी महसुस गर्नुभएको छ अहिले?
अनि कस्तो छ भने डकुमेन्ट्स बर्मादेखि नेपालसम्म आएको कथा पनि आइबी सरले जयमाया आफू मात्र लेखा पानी भन्ने कथामा मात्रै छ, बाँकी डकुमेन्ट्स चाहिँ छैन। भुटानबाट लखेटेर नेपालमा कसरी आइपुग्यो त्यो पनि छैन। अब भनिसकेपछि एउटा जाति हाम्रो जातिको जोर्नी हो नि त त्यो, कम्तीकम यो चाहिँ अब यसलाई चाहिँ आग्रह पूर्वाग्रहबाट होइन, तर रियल जो इनोसेन्ट पिपल छ, निर्दोष जनताहरू छन्, उनीहरूको आँखाबाट यो कथालाई हेरौँ, उनीहरूको क्याम्पको भोगाइ कस्तो रह्यो, स्वदेश फर्किन चाहनुहुन्थ्यो किन तेस्रो देश प्लान भए भन्ने उनीहरूको संवेदनाको यो कथालाई चाहिँ हामीले यसलाई चाहिँ रोज्यौँ। अनि अब र अहिले चाहिँ के भइरहेछ भने भुटान चाहिँ विश्वको विकसित र शान्तिपूर्ण र जनताहरूलाई खुसी राख्ने राष्ट्रको नाममा चाहिँ बाहिर आफूलाई देखाउँछ, जस्तै टेडमा प्रधानमन्त्रीले भन्नुभएको थियो। तर जब यो मुभी हेरिसक्नुभयो, 1.5 लाख आफ्नो जनतालाई चाहिँ त्यसरी जातिति गरेर शरणार्थी बनाउने देश कसरी विकसित र शान्तिपूर्ण देश हुनसक्छ भनेर अहिले संसारको युनिभर्सिटीहरूमा, संसारको विद्वानहरूमा कुरा उठिरहेछ।
र अनि अहिलेको क्याम्प कस्तो छ दाइ? जस्तो मैले केही समय अगाडि एउटा अन्तर्वार्तामा पनि हेरेको थिएँ होइन, तपाईँको मुभी बन्दै गर्दाखेरि फिर्ती सवारीको लागि जाँदै हुन्थ्यो, अहिले मुभी बनिसक्दाखेरि चाहिँ क्याम्प लगभग खाली छ भन्ने कुरा आएको थियो, त्यसमा अहिले क्याम्पको अवस्था कस्तो छ?
क्याम्प हामीले सुटिङ गरेको ठाउँ त जङ्गलै छ सबै। जम्मा 7वटा क्याम्प रहेको थियो, त्यसमध्ये टिमाई क्याम्प, खुदनाबारी क्याम्प, गोल्दाप क्याम्प खाली नै पुरै खाली भइसक्यो। शनिश्चरे मोरङको क्याम्प पनि अब खाली खाली हुन लागेको छ। बेलडाङ्गी हामीले सुटिङ गरेको ठाउँ जङ्गल भइसक्यो, 1 अलिकति तल चोकमा अलिअलि छ, 2 र 3 मा अलिअलि छ होइन, त्यस्तो छ। अहिले चाहिँ क्याम्पको अवस्था चाहिँ त्यो अवस्था छ।
अनि अब क्याम्पको अवस्था त्यो हेर्दै गर्दा तपाईँलाई सबैभन्दा पिर लागेको कुरा चाहिँ अब एउटा लेभलमा मुभीले डकुमेन्टेसन गर्यो होइन, तर अर्को लेभलमा चाहिँ क्याम्पको त्यो खाली हुँदै गएको अवस्था अनि संरक्षण हुन नसकेको अवस्था देख्दा तपाईँलाई भन्न मन लागेको कुरा केही छ?
पहिलो कुरो त परिचय, राष्ट्रिय परिचय, राजनैतिक परिचय हराउनु भनेको सबैभन्दा दुःख लाग्दो कुरा हो क्या। तपाईँको घर भत्किनु, बाटो भत्किनु, जागिर नपाउनु भन्ने कुरा ठुलो होइन क्या। तर जब आफ्नो कुनै मान्छेको राजनीतिक परिचय नै गुम्छ, देशै गुम्छ भने त्योभन्दा ठुलो विडम्बना केही हुँदैन। उहाँहरू आएर आफ्नो पुर्खाको देशमा शरण पर्नुभयो, हामीले पनि बोल्नु पर्थ्यो, हाम्रो सरकारले पनि बोल्नु पर्थ्यो, केही निकास दिनु पर्थ्यो, उहाँहरूलाई स्वदेश फर्काउने पहल गर्नु पर्थ्यो क्या। तर सकिएन क्या, उहाँहरूलाई सकिएन, केही गर्न पनि सकिएन र उहाँहरू चाहिँ बाध्य भएर तेस्रो देश जानुभयो। रहरले देश छोड्ने र बाध्यताले देश छोड्ने चाहिँ फरक कुराहरू। उहाँहरू बाध्यताले देश छोड्नु भएको छ होला, भलै उहाँहरू तेस्रो देश गएर अहिले धेरै ठाउँमा युनिभर्सिटीहरूमा पढिरहनु भएको छ, राम्रो जागिर पाउनु भएको छ, राम्रो काम गर्नुभएको छ, जिम्मेवार पोस्टमा पनि पुग्नु भएको छ, उहाँहरूसँग अहिले पैसा छ, घर छ, लग्जरियस लाइफ छ। तर उहाँहरूभित्रको जुन आइडेन्टिटी हो नि, त्यो आइडेन्टिटी चाहिँ अझै पनि क्राइसिस छ। तर केही भम्पाराई जस्ता व्यक्तिहरू पनि हुनुहुन्छ जो चाहिँ इमान्दार साथ एउटा भुटानको त्यो लेभलको न्युरोसर्जन जो चाहिँ आफू 20औँ वर्ष शरणार्थी शिविरमा आएर आफ्नो जनताहरूलाई निःशुल्क उपचार स्वास्थ्य चेक गराइदिनुहुन्छ र अहिले पनि स्वदेश फर्किने सपना देख्नुहुन्छ। हामी चाहिँ काहीँ न काहीँ के भन्छौँ भने यसरी भागेर कहाँसम्म भाग्ने होइन, त्यो हुनु हुँदैन। कम्तीमा आफ्नो परिचय स्थापित हुनुपर्छ। भाग्ने नत्र भने हाम्रो सधैँभरि हाम्रो जातिलाई भाग्नेको आरोप लाग्छ। त्यो भएकोले गर्दाखेरि उहाँहरू चाहिँ ससम्मान दुईजना भए पनि एकजना भए पनि स्वदेश फर्किनुपर्छ अझै पनि भन्ने पक्षमा मेरो चाहिँ आफ्नो राय छ।
अनि अन्तिममा चाहिँ यो देश खोज्दै जाँदा मुभी दर्शकहरूले किन हेर्ने अथवा कसरी आग्रह गर्नुहुन्छ यो मुभी हेर्नुहोस् भनेर?
अहिले विश्वमा दुईवटा कुरा त हो कि नागरिकको समस्या छ कि शरणार्थीको समस्या छ, हामी देखिरहेका छौँ। अब थाहा छैन साँडेको जुधाइ बाछाको मिचाइ भएको हो कि। अब संसारमा धेरै ठुला विकसित देशहरू झगडा गर्नुहुन्छ, अनेक कुराहरू छ, सामान्य देशहरू समस्यामा छन्। अब यसमा चाहिँ विभिन्न कारणहरू छन्। संसारमा धेरै देशका शरणार्थीहरू चाहिँ खानु नपाएर आन्तरिक गृहयुद्धको कारणले, झैँ झगडा भएर या द्वन्द्वको कारणले भएका छन्। तर भुटानको जो नेपाली भाषी भुटनिजहरू जो शरणार्थी भए उनीहरू चाहिँ आफ्नो राजनीतिक अधिकार खोज्दा, ह्युमन राइट्स, प्रजातन्त्र लगायतका आफ्नो अधिकार, आफ्नो संस्कृतिको लागि, आफ्नो भाषा बचाउको लागि आवाज उठाउँदा उनीहरू शरणार्थी भएका हुन्। त्यस कारणले गर्दाखेरि अरू देशको शरणार्थी र उहाँहरूमा चाहिँ फरक छ। हामीले हेर्ने कुरा चाहिँ त्यो हो, खानु नपाएर शरणार्थी हुने, झगडा गरेर शरणार्थी हुने र अधिकार आफ्नो पहिचानको लागि लड्दाखेरि शरणार्थी हुनेको कथा चाहिँ फरक हो। अब त्यही कथामा चाहिँ फेरि नेपाली जातिको विभिन्न छ, जस्तै बर्माबाट आएको शरणार्थी छन्, नेपालमा टिबेटन शरणार्थीहरू छ होइन, भुटिन शरणार्थी भयो, त्यहाँदेखि अहिले त झन् तेस्रो देश जान पाइन्छ, यहाँ आइओएम छ भनेर अफ्रिकन देशका मुलुकका मान्छेहरू पनि काठमाडौँ आएर धेरै बसेका छन्। त्यसै गरी हाम्रो भनौँ न पाकिस्तानको धेरै नागरिकहरू अहिले यहाँ आएर बस्नु भएको छ। यो ठुलो विकराल समस्या हो, यसलाई चिनिएन भने काहीँ न काहीँ गएर कुनै पनि देश स्थिर हुन सक्दैन। त्यसले गर्दाखेरि एउटा हाम्रो नेपाललाई नेपाल बनाउनको लागि या विश्वको समस्यालाई हामीले नचिनिकन चाहिँ हाम्रो देश देश पनि हुन सक्दैन। त्यसले गर्दाखेरि यसलाई चाहिँ आलटाल गरेर गर्नु पनि हुन्न र त्यो विषय अन्तर्राष्ट्रिय विषय, अनि त्यसपछि नेपाली जातिले भोगेको शिविरको वास्तविकता, उहाँहरूको त्यो भोगाई र अन्तर्राष्ट्रिय राजनीति कसरी चलखेल हुन्छ शिविरमा, त्यो चाहिँ त्यसलाई चाहिँ सिम्बोलाइज गर्न कोसिस गरेका छौँ हामीले। एकचोटि हेरेर त्यसलाई तपाईँहरूले बुझिदिनु भयो भने, त्यसलाई तपाईँले चिन्तन गरिदिनु भयो भने, मनन गरिदिनु भयो भने चाहिँ एकदम राम्रो हुन्छ। र म चाहन्छु यसलाई फिल्मको हिसाबले भन्दा पनि संवेदनाको हिसाबले, इस्युको हिसाबले हेरिदिन आग्रह गर्छु। व्यक्तिगत हिसाबले फिल्म मेकिङमा कमी कमजोरी धेरै छन्, तर त्योभन्दा परतिर पनि एउटा पाटो छ जसलाई चाहिँ तपाईँहरूले हेरेर मनन गरिदिनुहुन्छ भन्ने अनुरोध गर्छु।
श्रोताहरू, हामीले देखायौँ निर्देशक प्रकाश साङदाम्बेको मुभी देश खोज्दै जाँदा सन्दर्भमा रहेर हामीले केही कुराकानी गऱ्यौँ। हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रो गेट इन्सपायर्ड सिरिज अन्तर्गत यस्तै राम्रो काम गरिरहनुभएका निर्देशकहरूलाई अथवा अरू धेरै क्षेत्रका व्यक्तित्वहरूलाई हामी यसरी नै पस्किँदै जानेछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर तपाईँहरू अपडेट रहिदिनु होला। धन्यवाद।
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।